गरौँ गरौँ भनेर भनेको।
दर्शकवृन्द, यो भिड हेर्नुहोस्। आज कुम्भ मेलाको 11 दिन, यो 12 वर्षे पूर्ण पिण्डेश्वरी महाकुम्भ मेलाको आज 11 दिन निकै नै भक्तजनहरूको घुइँचो रहेको छ। अहिलेसम्म अहिले लगभग घडीमा 4 बज्न लागिसक्यो, सरी 4 भनेपछि 5 बजिसक्यो, बज्न लागेको छ। यो भिड अझै पनि सकेको छैन। एकदम आज म एकदम खुसी छु, तपाईँहरूलाई भन्न चाहन्छु। बागेश्वर बाबा चाहिँ चमत्कारी बाबा हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई आज, किनभने म निकै मेहनतका साथ मैले यो भिडियोहरू खिचिरहेको थिएँ। त्यो खिचिरहँदाखेरि उहाँले मलाई अर्जीको लागि बोलाउनु भयो।
कस्तो अनुभव?
मलाई एकदम म छक्क परेँ, म त मस्त भएँ। म त्यही भएर एकदम खुसी पनि छु, एकदम मलाई खुसी लागेको छ। त्यत्रो धेरै भिडमा, हजारौँ लाखौँको भिडमा मलाई उहाँले बोलाउनु भयो, मलाई आशीर्वाद दिनुभयो। म एकदम धन्य, आफूले आफूलाई बहुत खुस नसिब मान्छु, किनभने त्यहाँ उहाँको पाउ पर्नका लागि, उहाँसँग आशीर्वाद लिनका लागि करोडौँ मान्छे, हजारौँ मान्छे संसार विश्वभरिबाट चाहन्छन्, तर उहाँहरूले त्यो मौका पाउनु भएको छैन। तर मैले यो पाएको छु। यो मेरो लागि निकै नै अतुलनीय खुसीको समय हो र यो खुसी म तपाईँहरूसँग साट्दैछु। अब भोलि एक दिन छ उहाँले कथा वाचन गर्नुहुने, आउन सक्नुहुन्छ तपाईँलाई उहाँको मुखारबिन्दुबाट सङ्कट मोचन श्री हनुमान कथा तपाईँले सुन्न सक्नुहुनेछ। बागेश्वर बाबा जो यति बेला आज उहाँले धेरै भक्तजनहरूलाई आशीर्वाद दिने कार्यक्रम रहिरहेको छ र म एकदम खुसी छु। मलाई साँच्चै नै सबै कुराहरू पुगेको आभास प्रत्याभूति भएको छ। उहाँलाई दिनुभएको जुन आशीर्वाद र त्यो पर्चा मसँग छ। म कुनै दिन कुनै समय मेरो भाग्यले समयले साथ दिएछ भने म बागेश्वर धाम पुग्नेछु। यो म तपाईँहरूलाई सुनाउन चाहन्छु र बाचा गर्न चाहन्छु र आज एकदम खुसी छु म। मेरो भिडियो तपाईँहरूले बागेश्वर बाबा धामको अफिसियल च्यानल के छ च्यानल,
बागेश्वर बाबा धाम सरकार।
बागेश्वर बाबा धाम सरकारबाट हेर्न सक्नुहुनेछ र मेरो पिपलगाछी पनि हाल्नेछु। अन्तमा जाँदा जाँदै यो भिड यस्तो रहेको छ, यो भिडलाई तपाईँहरूले देखिरहनु भएको छ भने आज कतिसम्म सक्सेस छन् र बीसौँ हजारभन्दा ज्यादा भक्तजनहरू यतिखेर आउने जाने क्रम रहिरहेको छ। म सोहेल गुलङ तपाईँको साथी स्थानीय च्यानलबाट र क्यामेरामा मेरो अदम्य हितैषी मित्र नराज विष्ट हुनुहुन्छ। र आजको यो समय, यो ठाउँ, यो जुन यो एउटा पवित्र धार्मिक स्थल, धरतीको पहिलो धाम यो चतरा धाममा तपाईँहरूलाई म यसरी यहाँको बारेमा जानकारी दिइरहेको छु र म यसरी नै जानकारी दिँदै अहिले हामी टाइम पासतर्फ जाँदैछौँ। पुरै भोक प्यास लागेको छ। त्यस पछाडि पुनः हामी कथा वाचनमा पनि तपाईँहरूलाई म सामेल गराउनेछु। यहाँ हाम्रो मित्रले पनि भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
आज निकै रमाइलो छ, भिडभाड छ। आज कुम्भ मेला नै लागेको हो भन्ने अनुभूति भएको छ। केही दिन चाहिँ अलिकति मानिसहरूको, भक्तजनहरूको चाहिँ उपस्थिति न्यून थियो। आज भने चाहिँ हिँड्न डुल्नलाई पनि गाह्रो भइरहेको छ। यो चतराको गौरवको विषय भएको छ। यहाँनिर चाहिँ पर्यटकको रूपमा देश विदेशबाट आज एकदमै व्यापक रूपमा उपस्थित रहेको छ। चतरा यो बराक्षेत्र धाम यो विश्वमै चाहिँ आज चिनिने अवसर भएको छ, यो चिनिने मौका पाएको छ यो 12 वर्ष कुम्भ मेलाले। यहाँका आदरणीय गुरुद्वयहरूप्रति मेरो हार्दिक नमन छ र तपाईँहरूले पनि जुन कुम्भको विषयमा जुन तरिकाले यसरी प्रचार प्रसार गरेर यत्रो मान्छे उपस्थित गराउनु भयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, म एकदम आज खुसीले जगमक्क छु, एकदम खुसी लागेको छ। यतापट्टि कुम्भ स्तूप देख्न सक्नुहुन्छ, यो कुम्भ स्तूप, यहाँ राधाकृष्ण मन्दिर छ र तपाईँले यो ठाउँमा अझै पनि बाँकी छ। यो ठाउँमा तपाईँ आएर विभिन्न ठाउँबाट आएर चाहिँ कुम्भ स्नानहरू गर्न सक्नुहुन्छ। यो कुम्भ स्नान गरिसके पछाडि तपाईँले पुण्य आर्जन गर्न सक्नुहुन्छ। म यहाँ मान्छेलाई अरू अरू भक्तजनहरूलाई जोड्नेछु म। भैया प्रणाम, प्रणाम।
हजुर, मेरो नाम प्रणाम।
प्रणाम। कहाँबाट आउनुभयो?
म चाहिँ दुबईबाट
दुबईबाट। कहिले आउनुभयो आजै?
आजै आएको।
के छ, कस्तो लाग्यो मेला, कस्तो लाग्दैछ अहिले?
खास गरेर मेला त हाम्रो नेपालको यो धार्मिक स्थल भन्दा पनि राम्रो धार्मिक स्थल हो। त्यसमा पनि यसपालि चाहिँ बागेश्वर धाम बाबाहरू आउनु भएको छ, झन् अझ झै राम्रो भएको हो हाम्रो बुझाइमा।
ए हजुर। अनि हजुरको नाम के भन्नु?
सञ्जय कुमार यादव।
सञ्जय कुमार यादव, दुबईबाट आउनुभएको रहेछ उहाँ।
हजुर, दुबईबाट आएको।
अनि बागेश्वर बाबाले आज अर्ज लिने काम गरिरहनु भएको थियो, के जानुभयो त्यहाँनिर तपाईँ?
म पुगेर आएको।
ए
वास्तवमा मलाई चाहिँ हुन त केही अद्भुत नै लाग्छ, यद्यपि आजकलको वैज्ञानिक युगमा विश्वास गर्न गाह्रै छ। र मैले तपाईँलाई पनि देखाएको थिएँ, तपाईँलाई पनि सोध्दै हुनुहुन्थ्यो हाम्रो बाबाले
मलाई पनि अचानक बोलाउनु भयो उहाँले होइन, तपाईँले पनि देख्नुभएछ है।
देखाएको छु मैले।
यो कस्तो लाग्छ उहाँको यो जुन उहाँले गर्नुभएको यो साधनाको कतिको विश्वास कति लाग्छ तपाईँलाई?
विश्वास वास्तवमा के छ भने यो युगमा पनि कृष्ण, यो युगमा पनि राम छ, यो युगमा पनि हनुमान छ, यो युगलाई पनि मानेको छ। डाक्टरले इलाज गर्न नसक्ने, उपचार गर्न नसक्ने धर्म र यो तपाईँको यो सत्य मार्गमा हिँड्दाखेरि उपचार हुँदो रहेछ भन्ने मलाई चाहिँ आज भान भएको है, विश्वास लागेको रहेछ।
विश्वास लाग्यो? हस्, यहाँलाई पुनः धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
जय बागेश्वर बाबा की। दर्शकवृन्द, मैले यहाँनिर कुरा गर्दै हिँड्दैछु म, यहाँनिर अरूसँग पनि जोड्नेछु म। अझै म यहाँ मेलामा आउनुहुने अन्य धार्मिक यहाँनिर धर्मको लागि आउनुहुने मान्छेहरूसँग, यहाँ श्रद्धालु भक्तजनहरूसँग जोड्नेछु। म थोरै यहाँनिर जोड्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभएको?
हजुर, लाहानबाट।
लाहानबाट। हजुरको नाम भन्नु न।
मेरो ममता शाह।
ममता शाह।
हजुर, आज अहिले जस्टै।
आजै आउनुभएको? यो मेला कस्तो लागिरहेछ अहिले, घुमिसक्नुभयो,
मलाई त एकदम भित्रबाट मन एकदम खुसी भइरहेछ आउनको लागि। यहाँ मेरो आउने धेरै ठुलो सपना नै थियो, किनभने यहाँ बागेश्वर धाम बाबा आउनु भएको छ, उहाँसँग मलाई भेट्न, यहाँ उहाँको सुन्न प्रवचन एकदम खुसी लागेको थियो। त्यो अहिले जस्टै जाँदैछु।
भेट्नुभयो, सुन्नुभयो? अहिले फेरि प्रवचन हुँदैछ है।
अनि अहिले हामी गएर हेर्छौँ, बस्छौँ।
हस्, उहाँलाई धन्यवाद। हस् दर्शकवृन्द, म यहाँनिर स्थानीय व्यक्तिहरू साथै भक्तजनहरूसँग कुरा गराइरहेको छु। म यहाँनिर अब म यतापट्टि व्यापार व्यवसायतिर पनि जोड्न चाहन्छु। थोरै भाइ, के नाम? अर्जुन। अर्जुन
यो भिडियोमा त बनायो, मैं बनाएको।
भाइ लजायो है, ल ठिक छ। म अरू एक दुईजनासँग म तपाईँहरूलाई कुरा गराउनेछु। म यहाँनिर दर्शकवृन्द, म जोड्न चाहन्छु उहाँलाई, मैले जोड्न चाहेँ तपाईँलाई। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, सुन्नु
मेरो गोपाल प्रसाद शर्मा लम्साल।
सर, यो सम्पूर्ण कुम्भ बजार अहिले जुन व्यवस्थापन भइरहेछ होइन, आज त निकै घुइँचो छ हिजो अस्तिभन्दा, के छ कतिको आङ्कलनसम्म यहाँ भक्तजन आयो होला तपाईँको अड्कलले?
अब आजको परिस्थिति हेर्ने हो भने करिब करिब झन्डै 1.5-2 लाख भक्तजनहरू आएको महसुस चाहिँ हामीले गरेका छौँ है।
ए हजुर, मन्दिर समितिमा केही ओहदामा हुनुहुन्छ त?
आर्थिक समिति त्यही स्टल नम्बर 4 मा बसेको छु, सदस्य, आर्थिक समितिको सदस्य।
कतिको भक्तजनहरू कति टाढाटाढादेखि आएको होला सर? अलिकति
काठमाडौँदेखि आउनुभएको छ, पोखरादेखि आउनुभएको छ, सिराहादेखि आउनुभएको छ, मिर्चियादेखि आउनुभएको छ। यदि आएकै भन्नुपर्छ।
समग्रमा अहिले अब तपाईँलाई दर्शकहरूले हेरिराख्नु भएको छ, संसारभरिबाट छरिएर रहनुभएका जो जो हामीसँग जोडिनु भएको छ होइन, यो कुम्भ मेलाको बारेमा थोरै केही अन्त्यमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
कुम्भ मेलामा अब यो 12 वर्षे पुण्य पूर्ण कुम्भ मेला हो। यहाँहरू मेलामा आउनुभएको छ, हामीलाई खुसी लागेको छ मरासीवासी भएको हैसियतले। र यहाँहरूलाई आएर कुम्भ स्नान गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु।
हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, यो कुम्भ परिसरमा रहेर म तपाईँहरूलाई विभिन्न ठाउँमा तपाईँहरूको ठाउँसँग विभिन्न व्यक्तिहरूसँग जोडिरहेको छु र समग्र कुम्भको यो फुटेज मित्र, प्रिय मित्र नगेन्द्र नवराज विष्टजीले खिचिरहनु भएको छ। म मुसुल हाँस्दै हुनुहुन्छ, मैले त्यो भन्नु खोजेन। ओके, म यहाँनिर यो घोडा छ होइन, यो घोडाले लात्तै लान्छ पछाडि। घोडा कसको हो? ल तपाईँलाई थोरै म केही भन्न लाउँछु है। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम भानुभक्त गौतम, श्रीअन्तु, इलाम श्रीअन्तु।
कहाँबाट आउनुभयो? इलाम श्रीअन्तबाट घोडा लिएर आउनुभयो।
हजुर,
अहिले घोडा कतिको तपाईँको यो घोडा अहिले राइड गर्दैछन् मान्छेहरूले, के छ
हल्का फल्का ठिक ठिकै हुँदैछ भन्नुपर्छ है।
हो?
फर्स्ट टाइम हो, त्यही भएर यहाँ नजिक।
एक दिनमा घोडालाई, अब मैले थोरै यो घोडा देख्दा त पक्कै पनि खानापिना पनि कुरा आउँछ होइन, यो खानापिना यसलाई एक दिनमा कतिसम्म चाहिन्छ, यसलाई कति जति खर्च हुन्छ
हजुर, 500-700 खर्च हुन्छ एक दिनमा।
दिनको?
हजुर हजुर,
ए अहिले यो राइड गराउँदै गर्दा तपाईँले कसरी गराउँदै हुनुहुन्छ?
अहिले यहाँनिर हामीले फोटो खिचेको 100 रुपियाँ लिँदैछौँ, भिडियो बनाएको वरिपरि घुमाएर 200 लिँदैछौँ।
चल्दैछ, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, म तपाईँहरूलाई प्रत्याभूति गराउँदैछु र मैले तपाईँहरूलाई फेरि पनि जोड्नेछु। हामी अहिले चिया नास्ता थोरै तिर्खा लाग्यो, प्यास लाग्यो, त्यसैले हामी त्यतातिर लाग्दैछौँ, फेरि पनि जोड्नेछौँ। प्लिज जहाँको त्यहीँ रहनु होला मेरो मित्र। Thank you. Record बन्द गरौँ।
तपाईँलाई चाहिँ।